हार्दिक नमस्कार छ। हाम्रो यो शान्ति मावि 2046 सालमा चाहिँ स्थापना भएको थियो। त्यसैले आज हामी 46 सालमा स्थापना भएको विद्यालयको 36औं वार्षिक हाम्रो अभिभावक दिवस र पहिलो पटक हामी मनाउँदैछौँ। त्यसैले हामीले यसलाई चाहिँ प्रथम वार्षिक उत्सव भनेर हामीले चाहिँ नामाकरण गरेका छौँ र योभन्दा पहिला मनाइएको थिएन र हामीले विवेश सङ्घको छलफलमा यो साल चाहिँ मनाउनु पर्यो भन्ने उद्देश्यका साथ यो मनाउने एउटा चाहिँ प्रयास गरेका छौँ। र यो प्रथम वार्षिक उत्सव भएको हुनाले छोटो समयमा हाम्रो तयारी जुन हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेको छैन र आगामी दिनहरूमा यसलाई अझै व्यवस्थित गरेर लग्नेछौँ भन्ने हामीले चाहिँ सोच बनाएका छौँ। तसर्थ यस कार्यक्रमलाई सफल पार्नको निम्ति यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यू, अभिभावकज्यू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा यस विद्यालयको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले यस कार्यक्रमलाई सफल पार्नको निम्ति सम्पूर्ण अभिभावकज्यूहरूलाई निमन्त्रणा गरेका थियौँ। त्यसैले अभिभावकज्यूको उपस्थिति जुन रूपमा हुनुपर्ने हो त्यो देखिएको जस्तो लागेन। हामीले आजको यस कार्यक्रममा विशेष त विभिन्न शुक्रबारे अतिरिक्त क्रियाकलाप हाम्रो विद्यालयमा सञ्चालन हुने गरेको छ। ती अतिरिक्त क्रियाकलापमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरण कार्यक्रम पनि हामीले चाहिँ राखेका छौँ। त्यसै गरी हालसम्म यस शान्ति माविको शैक्षिक क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई एउटा सम्मान गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ। त्यो भएको हुनाले मोहनियाल गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई पनि हामीले चाहिँ निमन्त्रणा गरेका थियौँ। हुन त समय एकदमै चाहिँ समयका बावजुदले उहाँहरू चाहिँ पुग्न सक्नु भएको छैन। त्यसैले अब हामीले आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा मनाउने योजना गरेका छौँ। तसर्थ विभिन्न विद्यार्थीका चाहिँ सांस्कृतिक नृत्यहरूलाई पनि हामीले चाहिँ राखेका छौँ। यसका अलावा हामीले चाहिँ अन्त अन्ततिर चाहिँ देउडा खेलको पनि आयोजना गरेका छौँ। त्यसका लागि हामीले चाहिँ कलाकारलाई पनि चाहिँ निम्ताएका छौँ। त्यसैले यस कार्यक्रममा उपस्थित भएर यस कार्यक्रमलाई सफल पार्नको निम्ति यहाँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुनेछ भन्नेमा हामीले चाहिँ आशा गरेका छौँ। त्यो भएको हुनाले यस कार्यक्रमलाई भव्य रूपमा, सभ्य रूपमा सम्पन्न गर्नको निम्ति यसरी यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक स्वागत गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।